तिमीबाट अलग हुने कल्पना पनि म गर्न सक्दिनँ।
मिस्टेक पनि हुन सक्छ।
हो राकेश सर, तपाईँले मिस्टेक नाम हेर्नुभयो कि? चेक गर्नु है।
लोकेसन त अर्को अर्को थियो नि।
अलिक यता आउनुभयो तपाईँ।
है, क्रसहरू पनि होला। हामी त
सुरु गरौँ। भन्न खोज्दा भन्दै पनि अगाडि आँसु झर्छ। मेरो जीवनको पहिलो माया तिमी होइनौ, तर अन्तिम माया भने तिमीलाई नै बनाउन चाहन्छु। हाम्रो जात नमिल्ने कारण परिवारले हामीलाई बेवास्ता गरिरहे पनि हामीले विवाह गर्ने प्रयास छाडेका छैनौँ। 4 वर्षको सम्बन्धपछि परिवारबाट पनि अलग भए केही बिग्रिँदैन भन्ने कुरा आएको छ, तर हामी एक अर्काबाट अलग हुन सक्दैनौँ। तिमीलाई धेरै कुरा भन्न मन छ, तर कहाँबाट सुरु गरौँ, कसरी भनौँ, केही थाहा छैन। यी सबै कुरा सम्झिँदा म केही सोच्नै सक्दिनँ, आँसु आफै झर्छन्। धेरै कुरा अझै मनभित्रै थुनिएका छन्।
ए।
त्यो चाहिँ कस्तो लाग्छ भने सर, तपाईँहरू साथमा भए पनि नभए पनि मनका कुराहरू कहिले हुन्छ नि, गुम्सिएर बसेका भावनाहरू होइन, कहिलेकाहीँ यस्तै स्पेसल मोमेन्टमा।
उता जानु।
म साना साना कुरामै माया देखाउँछु, तिमीलाई खुसी बनाउन खोज्छु, तिम्रो ख्याल राख्छु। सायद मेरो शब्दहरूले तिमीलाई कहिलेकाहीँ दुखाउँछन् होला, तर मेरो अगाडि तिमीले त्यो कहिले देखाउँदैनौ। तिम्रो मनभित्र के छ मलाई थाहा छैन, तर तिमी बिना म एकछिन पनि बाँच्न सक्दिनँ। तिमी अलिकति समयका लागि कतै गएको मात्रै भन्यो भने पनि सबै कुरा सुनसान लाग्छ। तिमी नहुँदा दिनहरू कुर्नु नै कति गाह्रो हुन्छ। धेरै कुरा भन्न मन छ, तर कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने केही थाहा छैन। हामी सँगै भएको 2 वर्ष भइसक्यो। तिमी छुट्टीमा जाँदा 10-15 दिन पनि महिना वर्ष जत्तिकै लामो लाग्छ। त्यो समय कति पीडादायी हुन्छ। म तिमी बिना एक दिन पनि बाँच्न सक्दिनँ, यति मात्र भन्न चाहन्छु। म तिमीलाई अत्यन्तै अत्यन्तै माया गर्छु। यो जन्म तिमीसँगै बिताउन चाहन्छु। तिमीबाट अलग हुने कल्पना पनि म गर्न सक्दिनँ।